नेकपा एमालेमा झोले ट्रेन्ड सुरु भएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले म झोले हो लेखेको आफ्नो तस्बिर सहितको पोस्टर सार्वजनिक गरेपछि अन्य नेता कार्यकर्ताले सोही डिजाइनमा आफ्नो फोटो राखेर तस्बिर सार्वजनिक गरेका हुन्। गत शनिबार नेपाल बुद्धिजीवी परिषदको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले आफू एमालेको झोले भएको बताएका थिए। त्यस्तै उनले आफू झोले हुनुमा गर्व समेत रहेको बताएका थिए। उनको यो अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल भएको थियो। एमाले वर्गले अध्यक्ष ओलीको अभिव्यक्तिको बचाउ गर्दै देश विकास र परिवर्तनको खाका बोकेको झोले हुनुमा गर्व रहेको बताएका थिए भने विपक्षीहरूले आलोचनात्मक टिप्पणी गरेका थिए। पक्ष र विपक्षमा सामाजिक सञ्जालमा चर्चा भइरहँदा अध्यक्ष ओलीले सोमबार सामाजिक सञ्जालमा एउटा पोस्टर राखेका छन्। अध्यक्षले नै सो पोस्टर राखेपछि एमालेका नेता कार्यकर्ताले पनि सोही पोस्टरमा आफ्नो तस्बिर राख्दै सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। झोले शब्दको अर्थ सन्दर्भ अनुसार फरक फरक हुन सक्छ। मुख्य रूपमा झोलेलाई व्यङ्ग्यात्मक, निन्दात्मक वा कहिलेकाहीँ हास्यात्मक अर्थमा प्रयोग गरिन्छ। नेपाल प्रज्ञा प्रतिष्ठानको नेपाली शब्दकोशका अनुसार झोलेको अर्थ अर्काको झोला बोक्ने, झोला भिरेर हिँड्ने व्यक्तिलाई भन्ने गरिन्छ। यद्यपि पोस्टर पोस्ट गर्दै अध्यक्ष ओलीले भने सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछोड्न आग्रह गरेका छन्। राइड सेयरिङ रोक्नुपर्ने माग गर्दै सार्वजनिक यातायात व्यवसायीहरूले आजबाट देशभर सार्वजनिक यातायात ठप्प पारेका छन्। सोमबार बिहानैदेखि निजी सवारी बाहेक bus, tempo, truck, minibus, jeep, microbus लगायतका सार्वजनिक सवारी साधन चलेका थिएनन्। यसको प्रभाव काठमाडौँ उपत्यका लगायत देशैभर परेको छ। एका बिहानैबाट गन्तव्यमा निस्किएका यात्रु अलपत्र परेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपाल, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, ढुवानी व्यवसायी महासंघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल यातायात मजदुर संघ लगायतले आइतबार साँझ संयुक्त विज्ञप्ति निकाली सोमबारदेखि सार्वजनिक सवारी साधन ग्यारेजमा थन्काएर आन्दोलनमा उत्रिने निर्णय गरेको जनाएका थिए। उनीहरूले गण्डकी प्रदेश सरकारले मिति 2082 जेठ 1 गते जारी गरेको नयाँ नियमावली फिर्ता गर्दै राइड सेयरिङ रोक्नुपर्ने लगायत 7 बुँदे माग प्रस्तुत गरेका छन्। देशभरका सार्वजनिक यातायात व्यवसायीले हडताल गरेर सवारी साधन नचलाउँदा काठमाडौँमा साझा यातायात र मयुर यातायातले भने निरन्तर बस चलाएका छन्। त्यस्तै नेपाल प्रहरी र सशस्त्र प्रहरीले पनि काठमाडौँ उपत्यकाका 3 जिल्लामा सवारी साधन चलाएका छन्। सार्वजनिक यातायातमा यात्रुको सुरक्षा र सहजताका लागि चलेका गाडीहरूमा बन्दुक सहितको प्रहरी समेत तैनात गरिएको थियो। यी कार्यले सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रुहरूले केही राहत त महसुस गरेका छन्। यद्यपि अधिकांश सवारी साधन नचलेका कारण यात्रुहरूले निकै सास्ती खेप्नु परेको थियो। विशेष गरी लामो दूरीका यात्रुहरू बीच बाटोमै बिचल्लीमा परेका थिए। देशभरका सार्वजनिक यातायात ठप्प हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्रमा सञ्चालन गरेको ब्लू बसले पनि निरन्तर सेवा दिएको छ। यातायात बन्दले सडकमा घन्टौं उभिएका यात्रुहरूलाई बसले विभिन्न स्थानमा पुर्याएको थियो। अरू दिनमा महिला र वृद्ध वृद्धालाई बोक्ने सो बसले आज भने सबै सर्वसाधारणलाई सेवा प्रदान गरेको हो। सभापति लामिछानेले महिलाका लागि लक्षित गर्दै 17 साउन 2080बाट चितवनमा निशुल्क ब्लू बस सञ्चालनमा ल्याएका थिए। सांसदमा निर्वाचित भएको 100 दिन पुरा भएको सन्दर्भमा उनले ब्लू बस सेवाको उद्घाटन र सञ्चालन गरेका थिए। उक्त ब्लू बसले चितवन 2 का विभिन्न क्षेत्रहरूमा सेवा सञ्चालन गर्दै आएको छ। उक्त बसमा वृद्ध र महिलाहरूका लागि सेवा निशुल्क गरिएको छ। यातायात व्यवसायको आन्दोलनका कारण यात्रुहरूले शास्ति भोग्नु परेका बेला केहीले यसैलाई धन्दा बनाएका छन्। यो मौकामा राइड सेयरिङ व्यवसाय गर्नेहरूले चर्को भाडा असुलेको गुनासो यात्रुहरूले गरेका छन्। सार्वजनिक यातायात नचलेका कारण पठाओ, इनड्राइभ लगायतमा महँगो भाडा तिर्नु परेको उनीहरूले गुनासो गरेका हुन्। राइडरहरूले एपको प्रयोग नगरी अफलाइन यात्रु चढाएर महँगो भाडा लिएको गुनासो यात्रुहरूको छ। अनलाइन यात्रा गर्दा पनि चर्को भाडा दर राखिएको गुनासो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटिन्छन्। तर पठाओ तथा इनड्राइभले आफूहरूले भाडा दरमा कुनै हेरफेर नगरेको दावी गरेका छन्। यता प्रहरीले भने अफलाइन मार्फत चर्को मनपरी शुल्क असुल्ने 100 भन्दा बढी राइडरहरूलाई कारवाही गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष नेताको सिंहदरबारमा बसेको बैठक निष्कर्षविहीन बनेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र संसदको अवरोध अन्त्य गर्न भन्दै प्रधानमन्त्रीले बोलाएको बैठक निष्कर्षविहीन भएको हो। आजको बैठकमा प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरण फगत कर्मचारीको विषय भएको र गृहमन्त्रीले राजीनामा दिनु नपर्ने बताएका थिए। सत्तापक्षले सो अडान राखे पनि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले सुशासनलाई केन्द्रित गर्नुपर्ने भन्दै आफ्नो अडान राखेको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। त्यस्तै उनले सत्तापक्षले भिजिट भिसा प्रकरण कर्मचारीको विषय भएकाले गृहमन्त्रीले राजीनामा दिनु नपर्ने अडान राखेको बताए। त्यस्तै आजको बैठकमा राजावादी शक्तिहरूको गतिविधिको विषयमा पनि कुराकानी भएको र त्यसका विरुद्ध सशक्त ढङ्गले लाग्नुपर्ने विषयमा छलफल भएको पाण्डेले जानकारी दिए। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्रीको राजीनामा मागेर सदन अवरोध गर्नु लोकतन्त्र विपरीत रहेको बताएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अनावश्यक रूपमा गृहमन्त्रीको राजीनामा माग गरेर विपक्षीले सदन अवरोध गर्नु लोकतन्त्र विपरीत रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले मंगलबारदेखि संसदका नियमित गतिविधि सञ्चालन हुने दावी गरे। संसदको गतिरोध अन्त्य गर्ने विषयमा आफूले प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डसँग वार्ता र संवाद गर्न खोजे पनि जानी जानी प्रचण्ड सम्पर्कमा नआएको ओलीले बताएका थिए। गृहमन्त्रीमाथि कुनै उजुरी वा छानबिन नचलेको अवस्थामा राजीनामा दिनुपर्ने कुनै कारण नभएको उनको भनाइ छ। उनले सडकमा कुनै समूहले केही माग लिएर बस्दा पनि कुदेर गएर समर्थन गर्ने र सदन पनि अवरोध गर्ने कामले प्रतिगमनलाई सहयोग पुग्ने उल्लेख गरे। प्रधानमन्त्री ओलीले अर्थतन्त्र ओह्रालो लागेको तथा अराजकता र असन्तुष्टिवादीहरूले विरोध गरिरहेका बेला बेग्लै चुनौतीको अवस्थामा बजेट आएको उल्लेख गर्दै उनले राजतन्त्र आजको बहसको विषय नै नभएको बताए। उनले आजको समाजमा जन्मिँदै राजा हुने वंश परम्परा र दास मानसिकताको वकालत गर्नु मूर्खता भएको तर्क गरे। कतिपय पक्षमा सत्ता छोड्नु परेकाले बेचैनी र कुण्ठा प्रकट भएको टिप्पणी गर्दै उनले सरकारको राम्रो काम नदेख्ने र असफलता गराउने खोज्ने घण्टाकर्ण प्रवृत्ति देखिएको बताए। उनले खास परिस्थितिबाट देश अगाडि बढिरहेको गम्भीर मोडमा सरकारको बजेट प्रस्तुत भएकाले यसका पक्षमा तर्कपूर्ण रूपमा आफ्ना कुरा राख्न सांसदहरूलाई निर्देशन दिए। साथै उनले संसदीय गतिविधिलाई महत्त्व दिन मन्त्रीहरूलाई समेत निर्देशन दिए। पूर्व राजा वीरेन्द्र शाह लगायत परिवारको हत्या भएको 24औं स्मृति दिवसमा विभिन्न कार्यक्रम गरिएको छ। स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले सोमबार जावलाखेल स्थित पूर्व राजा वीरेन्द्रको शालिगमा माल्यार्पण गर्दै श्रद्धाञ्जली सभाको आयोजना गरेको थियो। विक्रमसम्म 2058 जेठ 19 गते शुक्रबार नारायणहिटी राजदरबारमा राजपरिवारको भोजको कार्यक्रममा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति, वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, राजपरिवारका अन्य सदस्यको हत्या भएको थियो। सो घटनामा तत्कालीन युवराज दिपेन्द्रलाई जेठ 20 गते राजा घोषणा गरिएको थियो। दिपेन्द्र पनि अस्पतालमा अर्धमूर्छित अवस्थामा उपचाररत रहेपछि तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र शाहलाई न्यायवी घोषणा गरिएको थियो। दरबार हत्याकाण्डमा तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको दुई सदस्यीय समितिलाई छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको थियो। छानबिन समितिले दिपेन्द्रले सबैको हत्या गरी आत्महत्या गरेको भन्ने प्रतिवेदन बुझाएको थियो। राजा वीरेन्द्रको सम्झनामा प्रत्येक वर्ष जेठ 19 गते विशेष कार्यक्रम गरी स्मरण गरिँदै आएको छ। नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा छानबिनका लागि गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने निष्कर्ष निकालेको छ। सिंहदरबारमा सोमबार बसेको माओवादी संसदीय दलको बैठकले भिजिट भिसा प्रकरणमा सेटिङ भएको प्रश्न देखिएकाले छानबिनका लागि गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने दलको निष्कर्ष रहेको माओवादी उपमहासचिव वर्षमान पुनले जानकारी दिए। अहिलेसम्मको परिस्थिति हेर्दा गृहमन्त्रीको राजीनामाको अडानबाट पछि हट्न नसक्ने उनको भनाइ छ। उपमहासचिव पुनले गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर विपक्षीले मात्र नभई आम सञ्चार माध्यम र जनसमुदायले नै भनिरहेको अवस्थामा गृहमन्त्रीले छानबिनमा सहयोग गर्नुपर्ने उल्लेख गरे। मंगलबार संसद बैठकभन्दा अगाडि विपक्षी दलको बैठक बसेर थप रणनीति तय गर्ने उनको भनाइ छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा विस्तार गर्दा उत्पादन क्षेत्रलाई ध्यान दिनुपर्ने बताएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा गभर्नर पौडेलले कर्जा विस्तारलाई केन्द्रीकृत गर्नुभन्दा उत्पादन क्षेत्रलाई ध्यान दिएर कर्जा विस्तार गर्नुपर्ने बताएका हुन्। अहिले कर्जा विस्तार केन्द्रीकृत हुँदै गएको र कुल प्रवाहित कर्जाको ठूलो हिस्सा सीमित व्यक्ति तथा समूहमा जाने गरेको विषय राष्ट्र ब्याङ्कको चासोको विषय भएको उनले बताए। उनले कर्जा विस्तारको तथ्याङ्कलाई हेर्दा केही व्यक्तिलाई मात्रै धेरै ऋण गएको छ कि भन्ने देखिएको धारणा राखे। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा गभर्नर पौडेलले वित्तीय संस्थाका सञ्चालकले के कति कर्जा लिन पाउने नपाउने भन्ने विधेयक मार्फत स्पष्ट भएर आउने बताए। बैठकमा सांसदहरूले ब्याङ्क तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन एवं नियमनका लागि प्रभावकारी व्यवस्थापनका साथ विधेयकलाई अघि बढाउनु पर्ने सुझाव दिएका थिए। 10 दिने चीन भ्रमण सकेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फर्किएकी छिन्। एमाले नेताहरू र सरकारका मन्त्री सहितको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै Chinese for Association of International Understanding संस्थाद्वारा आयोजित कार्यक्रममा सहभागी हुन गत जेठ 10 गते चीन भ्रमणमा गएकी भण्डारी सोमबार बिहान नेपाल फर्किएकी हुन्। चीन भ्रमणमा रहँदा पूर्व राष्ट्रपति भण्डारीले चिनिया उपराष्ट्रपति हान चेङ, सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओ लगायतका चिनिया नेताहरूसँग भेटवार्ता गरेकी थिइन्। चीनको 10 दिने भ्रमण समग्र रूपमा सफल रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले जानकारी दिए। नेपाल र चीनको पुरानो सम्बन्ध, लामो समयदेखिको मित्रतालाई अझै सुदृढ गर्ने, दुई देशबीचका समझदारी सम्झौताहरूलाई पुनर्जागृत गर्ने सद्भाव भ्रमणको रूपमा रहेको मन्त्री भण्डारीले बताए। छलफलका क्रममा चिनिया पक्षबाट सहमतिलाई कार्यान्वयन गर्ने खालको प्रतिबद्धता व्यक्त भएको मन्त्री भण्डारीले जानकारी दिए। Chinese for Association of International Understanding संस्थाद्वारा आयोजित कार्यक्रममा 60 देशका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपालको तर्फबाट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेतृत्व गरेको भ्रमण टोलीमा नेकपा एमाले विदेश विभाग प्रमुख रघुवीर महासेठ, उद्योग मन्त्री दामोदर भण्डारी, एमाले नेता कर्ण थापा लगायतको सहभागिता थियो।